हाम्रो बौद्धिक क्षमता हामीले खाने आहारमा निर्भर हुन्छ। जति राम्रो आहार उति नै राम्रो मस्तिष्कको विकास र उति नै बौद्धिक क्षमता। त्यसकारण पनि 2 वर्षको उमेरभित्रै 90% विकास भइसक्ने बच्चाको मस्तिष्कको असल विकासका लागि सन्तुलित आहार आवश्यक हुन्छ। त्यो नपाएमा उसको बौद्धिक विकास राम्रोसँग हुन सक्दैन। पोषणको कमीले मोटोपन, पुड्कोपन, ख्याउटोपना लगायतको शारीरिक समस्या पनि देखिन्छ नै। सोच्ने बुझ्ने क्षमतादेखि स्मरण शक्तिसम्ममा कमी आउन सक्छ। एकाग्र नहुँदा पढाइ लेखाइसम्मै असर पर्न सक्छ। कुनै पनि प्रतियोगिताहरूमा भाग लिन उसलाई मुस्किल हुन सक्छ। यो समस्या वंशाणुगत रूपमा पनि देखिन सक्छ। तपाईलाई अझ बुझ्ने गरी भनौँ, कुपोषित आमाबाट जन्मने शिशु पनि कुपोषित नै हुन सक्छन्।
अब सानो हुँदाखेरि उसले चाहिँ नि खानपिन राम्रो भएन, उसको वृद्धि भएन, अब पछि रिकभर गरौँला भनेर त्यो हुँदैन, किनभने ब्रेन सेल डेभलपमेन्टको एउटा फेज हुन्छ, त्यो टाइममा हामीले खानपिन राम्रो गरेनौँ भने उसको मानसिक रूपमा वृद्धि नहुनेको असरहरू जस्तै आइक्यू कम हुने होइन, कग्निटिभ इफेक्टहरू चाहिँ कम हुने, जस्तै मेमोरी पावरहरू कमी हुने, अटेन्सन चाहिँ राम्रोसित गर्न नसक्ने होइन, अब न्युरोसाइकेट्रिक डिजिजेसहरू नै जस्तै एकदम हाइपर एक्टिभ हुने होइन, त्यो कुराहरू चाहिँ नि देखिन थाल्छ, कमजोरी देखिन्छ, पढाइमा कमजोरी, ध्यान दिन नसक्ने होइन, अब अरू कम्पिटिसनहरू गर्दाखेरि चाहिँ नि उसलाई चाहिँ नि अब त्यो ब्रेनको हुन्छ नि, अब आइक्यू कसैको बढी कसैको कम, अब कस्तो मान्छेलाई चाहिँ नि कस्तो बच्चाहरूले को चाहिँ नि आइक्यू चाहिँ बेटर हुन्छ भन्दाखेरि जसको चाहिँ खानपिनहरू बेटर भन्छ, किनभने खानाबाटै आउने हो, यो नसालाई चाहिने पोषण पनि खानाबाटै आउने हो।
सन् 2001 मा भएको अध्ययनबाट 5 वर्ष मुनिका 57% बालबालिकाहरूमा पुड्कोपन, 43%मा ख्याउटोपन र 11% कम तौल समस्या देखिएको थियो। तर जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 का अनुसार यो स्थितिमा केही सुधार आएको छ। अहिले 25%मा पुड्कोपन, 19%मा ख्याउटोपन र 8%मा कम तौलको समस्या छ। साढे 2 दशकमा भएको सुधार पर्याप्त छ त? दिगो विकास लक्ष्य हासिल गर्न सन् 2030 सम्ममा पुड्कोपनलाई 15%, ख्याउटोपनलाई 10% र कम तौलको समस्यालाई 4%मा झार्नुपर्नेछ। अहिलेकै दर हेर्दा यो लक्ष्य भेटिने स्थिति देखिँदैन। त्यसैले यो सुधार पनि पर्याप्त छैन। स्वास्थ्य सेवा विभागले पौष्टिक आहारको पहुँच नहुँदा समस्या बढिरहेको भन्छ। पौष्टिक खानाको महत्त्व नबुझ्दा र खाना नजान्दा पनि समस्या देखिरहेको छ।
एउटा समूह छ जानेर पनि त्यसलाई उपयोग राम्रोसँग नगरेको कारणले लाइफस्टाइल चाहिँ अलिक चेन्जिङ लाइफस्टाइलको कारणले गर्दा पोषणको जोखिममा छ भने एउटा समूह जुन कि एउटा गरिबीको रेखा मुनि भएका समूह जुन कि एउटा सचेतना पनि के खानुपर्छ त, उपलब्ध भएका खानेमध्ये पनि कुन चाहिँ राम्रो खानेकुरा हो भनेर जानकारी नभएको कारणले जुन समस्यामा देखिएको त्यो समुदायहरू चाहिँ छन्।
नेपालमा पोषणका लागि वर्षेनी प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा 2 खर्ब रुपैयाँ खर्च हुन्छ। यो भनेको कुल बजेटको करिब 11% हो। यसका लागि स्वास्थ्य, कृषि, खानेपानी, शिक्षा, सामान्य प्रशासन, महिला बालबालिका तथा श्रम मन्त्रालय गरेर 7 मन्त्रालयले काम गर्छन्। तर समस्या के छ भने यति बजेट खर्च भइरहँदा पनि सन् 2030 सम्ममा दिगो विकासको लक्ष्य भेटाउने चुनौती रहेको सरकारी अधिकारीहरूको भनाइ छ।
तपाईँ यो इन्भेस्टमेन्ट भोलिको लागि गर्दै हुनुहुन्छ, होइन र? तपाईँले 25 वर्षपछिको नेपाल र आफ्नो सन्तान कस्तो हेर्न चाहनुहुन्छ त्यसमा इन्भेस्टमेन्ट गर्नुहुन्छ। यो लङ टर्म इन्भेस्टमेन्ट हो। तसर्थ चाहिँ इमिडिएट जुन रिजल्टसँग जुन हामीले मतलब राखेका हुन्छौँ त्यो त हो, त्यो इन्डिकेटर पुरा गर्नुपर्छ हामीले। तर यसलाई चाहिँ खालि चाहिँ इन्डिकेटरमै सानो घेराभित्र सीमित गरेर सोच्नु चाहिँ अलि न्यायपूर्ण हुँदैन कि जस्तो लाग्छ मलाई। तर पनि त्यही इन्डिकेटरकै कुरा गर्नुहुन्छ भने पनि मैले भने नि, स्टन्टिङ हो, लो बर्थ वेट हो, वेस्टिङ हो, त्यसमा हामीले सन्तोषजनक प्रगति गरेका छौँ। तर यसमा गर्नुपर्ने अझै धेरै छ। 2030सम्म हामी सफल हुन्छौँ कि हुँदैनौँ त्यसमा म अहिले पनि चिन्तित छु, किन भन्दाखेरि धेरै गर्नु बाँकी छ।
अहिले रैथाने र परम्परागत पोषणयुक्त खानालाई व्यवस्था गरिएको छ। जङ्क फुड अर्थात् पत्रु खानाको प्रयोग बढेको छ। यसले स्वास्थ्यमा नकारात्मक असर परिरहेको छ भने कुपोषणलाई पनि बढाइरहेको छ। अर्कोतर्फ वैज्ञानिकहरूलाई मान्ने हो भने विकसित देशका मानिसले सोच्ने तरिका र हाम्रो जस्तो मुलुकका मानिसहरूको सोच्ने तरिका भिन्न हुनुको कारण समेत हामीले खाने आहार हो।